गर्दछु। त्यस्तै गरी गण्डकी प्रदेश अर्थ तथा विकास समिति सभापति माननीय दीपक कोइरालाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई फुलको माला र गुच्छाले स्वागत गरिदिनु हुन कार्य समिति सदस्य गीता जमलकटेलज्यू र भीमकुमारी घरबुजा पुन र सीता सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रूपा गाउँपालिकाका अध्यक्ष रविराज ओझाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला समन्वय समिति काशीका उपाध्यक्ष सरिता कुमारज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नागरिक पराेपकार समन्वय संस्था काशीका संरक्षक पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दुर्गा प्रसाद सुवेदीज्यूलाई संरक्षकको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा पोखरा महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष नरेन थापा नरेनज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष पूर्ण कुमार गुरुङज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन मञ्चमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 28 का वडा अध्यक्ष श्रीकृष्ण लामिछानेज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष श्रीप्रसाद गुरुङज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 31 का वडा अध्यक्ष ढकनाथ कणेलज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 32 का वडा अध्यक्ष अकल बहादुर कार्कीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 33 का वडा अध्यक्ष रामचन्द्र अधिकारीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी इलाका प्रशासन कार्यालय खुदीका प्रमुख गुरुदत्त ढकालज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश ट्राफिक कार्यालय प्रमुख गोविन्द अधिकारीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य बाबुराम गिरीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 30 निवासी यस नागरिक पराेपकार समन्वय संस्थालाई सौजन्य बापत सब वाहन उपलब्ध गराउनुहुने सामाजिक व्यक्तित्व शिवप्रसाद नेउपानेज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 30 का जनप्रतिनिधि उमा परियारज्यूलाई मञ्चमा आसीन भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य विनोद लामिछानेज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सङ्क्रमण तथा सरुवा रोग गण्डकी अस्पताल गण्डकी प्रदेश प्रमुख विकास गौतमज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला रेडक्रस सोसाइटी काशीका उपसभापति डोलराज पौडेलज्यूलाई बन्दिराज पौडेलज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष छत्रधर आत्रेज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखनाथ खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष मुरारी शर्माज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिशु अस्पताल कार्यालय प्रमुख प्रतिभा कोइरालाज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संस्थाका सल्लाहकार प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारीज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संस्थाका सल्लाहकार गणपति ओझाज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका सल्लाहकार नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले वडा नम्बर 30 का वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा नेपाली काङ्ग्रेस पोखरा महानगरपालिका वडा नम्बर 30 का सभापति ध्रुवराज न्यौपानेज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संस्थाका सल्लाहकार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वडा नम्बर 30 का अध्यक्ष भरत राज न्यौपानेज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका विधान मस्यौदा समितिका संयोजक एवं निर्वाचन मण्डलका संयोजक रमनाथ पौडेलज्यूलाई मञ्चमा आसीन भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हंसपुर इलाका प्रहरी कार्यालय डाँडाको नाका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालज्यूलाई मञ्चमा आसीन भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखनाथ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवाका अध्यक्ष त्रिलोचन लामिछानेज्यूलाई मञ्चमा आसीन भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स क्लब 325 आईका सेकेन्ड भाइस गभर्नर विनोद ढुङ्गानाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स क्लब अफ 325 आईका कोषाध्यक्ष सूर्यनारायण बरालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स क्लब 325 आईका प्रशासक शैलेन्द्र मोहन भट्टराईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लायन्स क्लब 325 आइक्यान चिफ मेजर रामप्रसाद गुरुङज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। ग्लोबल आइएमई लघुवित्तका प्रमुख कार्यकारी अधिकृत हरिकृष्ण जोशीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्य समिति सदस्य कार्यसमितिका उपाध्यक्ष चिरञ्जीवी तिवारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोषाध्यक्ष देवराज पन्थीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यसमिति सहसचिव मिता जमरकटेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यसमिति सदस्य एवं पोखरा महानगरपालिका कार्यपालिका सदस्य भीमकुमारी घरपूजा पुन पुष्पाज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वासुदेव कार्य समिति सदस्य वासुदेव लामिछानेज्यूलाई आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्य समिति सदस्य राजकुमार श्रेष्ठज्यूलाई आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सोमनाथ झमकटे इन्द्रविलासज्यूलाई आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्य समिति सदस्य सीता सापकोटाज्यूलाई आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बुद्धिमाया पोखरेलज्यूलाई आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नागरिक पराेपकार समन्वय संस्था माननीय मन्त्री माननीयज्यूका स्वकीय सचिव सूर्य पौडेलज्यूलाई आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भित्र ल्याउनु। आर्थिक समितिका संयोजक उपेन्द्र राज सुवेदी राजुज्यूलाई आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु भने समितिका सदस्यज्यूहरूलाई पनि आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विधान मस्यौदा समितिका सदस्य गोपीराज पौडेलज्यूलाई आचरण ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा सदस्य चोला प्रसाद बरालज्यूलाई, पूर्व वडा सदस्य चोला प्रसाद बरालज्यूलाई पनि म आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु भने हामीसँग हाम्रा विशिष्ट अतिथि गण्डकी प्रदेश अर्थ तथा विकास समितिका सभापति माननीय दीपक कोइरालाज्यूको आगमन भएको छ। उहाँलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आउँदैछ। नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति राजेन्द्र मणि लामिछानेज्यूलाई पनि आचरण ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्था परिचालन उपसमितिका संयोजक गणेश बहादुर खत्रीज्यूलाई आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र सदस्य सुशील लामिछानेज्यूलाई पनि आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रकाशन उपसमितिका सदस्यहरूलाई, सम्पूर्ण सदस्यहरूलाई पनि आचरण ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 31 का वडा अध्यक्ष ढकनाथ कडेलज्यूको आगमन भएको छ, उहाँलाई विशेष अतिथिको आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अनुगमन तथा निरीक्षण समितिका संयोजक लक्ष्मी प्रसाद त्रिपाठीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण नेपाल पत्रकार महासंघ नेपाल पत्रकार मञ्चका अध्यक्ष कविराज खनालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मिडिया समितिका संयोजक हिमपाणी बरालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु भने मिडिया समितिको उपसमितिका सदस्यज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सामाजिक व्यक्तित्व जो नागरिक पराेपकार समन्वय संस्थालाई अत्यन्तै माया गर्ने, जो न्यानो कपडा सङ्कलनको अभियानमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने माया बरालज्यूलाई आसन ग्रहण मञ्चमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी युवा परिचालन समितिका संयोजक शिवराज सुवेदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु भने सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नागरिक बचाउ अभियानका संयोजक विष्णु गुरुङज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नागरिक पराेपकार समन्वय संस्थाका लेखा परीक्षक कृष्ण प्रसाद ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचन मण्डलका सदस्य अर्जुन ओझाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले कार्यक्रमलाई अब आसन ग्रहणलाई लामो बनाउन चाहिन, मैले देखिरहेको छु महानुभावहरू, गर्विला महानुभावहरू उभिरहनु भएको छ। तथापि मैले कार्यव्यस्तताले गर्दा आसन ग्रहणलाई केही छोटो बनाउन चाहेको छु र मैले आसन ग्रहणलाई निरन्तरता जोड्ने पनि प्रतिबद्धता पनि जाहेर गर्दछु भने सम्पूर्ण आजीवन सदस्यहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रप्रतिको सम्मान, राष्ट्रिय गान भन्ने मूल नाराका साथ राष्ट्रिय गानमा सरिक भइदिनका लागि आफ्नो स्थानमा उठिदिनका लागि म हार्दिक अनुरोध गर्दछु भने राष्ट्रिय गानको धुन बजाइदिनका लागि म कृष्ण भाइलाई धन्यवाद। एवं हाम्रा आजीवन सदस्य झमबहादुर पुनको 2078 साल 6 महिना 30 गते मृत्यु भएको छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण शहीदहरूको स्मृतिमा 1 मिनेट मौन धारणका लागि आफ्नो स्थानबाट उठिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन आजका सभानायक राजेन्द्र ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जब कोभिडले जन्मिएको संस्था भएको हुनाले त्यससँग थोरै इतिहास जोड्न चाहन्छु। कोभिडका कारण नेपाल सरकारले 2076 चैत्र 11 गते जब लकडाउन सुरु गर्यो, लकडाउन सुरु गरिसकेपछि बिस्तारै अगाडि बढ्ने क्रममा त्यसभित्र पनि धेरै समस्याहरू देखा पर्न थाले। मुख्य गरेर खाना सम्बन्धित क्रियाकलापमा समस्या देखा पर्न थालिसकेपछि पोखरा महानगरपालिका वडा नम्बर 30 का तत्कालीन वडा अध्यक्ष श्रीराम पोखरेल लगायत वडा परिवारले यो वडामा भएका यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा सर्वपक्षीय भेला आयोजना गरेको थियो र त्यो सर्वपक्षीय भेलाले अहिलेको नागरिक पराेपकार समन्वय संस्था को नाम विपद व्यवस्थापन सहयोग तथा सञ्चालक समिति भनेर नामाकरण दिएर एउटा समिति गठन गरेको थियो। त्यो समिति 2077 वैशाख 9 गते स्थापना भएको कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। जब त्यो समितिले जुन हामीलाई जिम्मेवारी दिइसकेपछि यहाँभित्र रहेका कुनै पनि त्यो बेलाका समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो समिति दिनमा 10, 12, 14 घन्टासम्म केही समय काम गरेर तत्कालीन समस्यालाई समाधान गर्नको लागि खानाको समस्या भएको हुनाले हामीले खाद्यान्नको व्यवस्थापन गर्नुपर्ने अवस्था थियो र त्यो खाद्यान्न व्यवस्थापन गर्नको लागि अलिकति आर्थिक समस्या पर्ने हुनाले हामीले स्थानीय स्तरमा विभिन्न टोल संस्था, आमा समूह, वित्तीय संस्था, लायन्स क्लब, धेरै विभिन्न सङ्घ संस्थासँग हामीले यो समस्या यस्तो यस्तो छ, यहाँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भनेर जुन आह्वान गरेका थियौँ, त्यो आह्वान अनुसार हामीले सोचेभन्दा पनि धेरै सहयोग यहाँ उहाँहरूले गर्नुभयो र तत्कालको त्यो खानाको समस्या हामीले खाद्यान्न व्यवस्थापन गऱ्यौँ। त्यो बेलामा वडा नम्बर 30 भित्र मात्रै 200 परिवारलाई हामीले खाद्यान्न व्यवस्थापन गरेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यस सँगसँगै स्वास्थ्यसँग जोडिएका कुराहरू, मृगौला पीडित, क्यान्सर पीडितलाई पनि हामीले त्यो बेलामा सहयोग गरेका थियौँ र केही समयपछि विपन्न परिवार अथवा मजदुरहरूमा फेरि त्यो खाद्यान्नको समस्या रहिराख्यो, किन भन्दा कोभिड थपिँदै गइरहेको थियो र अब यो समस्यालाई कसरी स्थायी किसिमले समाधान गर्न सकिन्छ भनेर हामीले निर्माण व्यवसाय साथीहरू र मजदुरहरूलाई समन्वयकारी भूमिका निर्वाह गरेर त्यो समस्याको पनि हामीले समाधान गरेको कुरा जानकारी गराउन चाहन्छु। त्यही बेलामा हामी कोभिडका कारणले गर्दाखेरि धेरै हामी मानिसहरू वल्लो घर पल्लो घर गर्न पनि नसक्ने अवस्था थियो। त्यस्तो अवस्थामा मानिस जन्मिसकेपछि मर्न पर्ने स्वाभाविक प्रक्रिया नै भएको हुनाले हामीले देख्यौँ त्यसरी हिँड्ने क्रममा कालगतिले कुनै मान्छे बित्नुभयो भने पनि त्यो शव छुनलाई वरिपरि छरछिमेकी कोही पनि नपुगेको र घरका केही दाजुभाइले मात्रै त्यो शवको व्यवस्थापन गर्नुपर्ने हामीले त्यो वातावरण देख्यौँ। त्यो गर्दाखेरि घाटसम्म पुर्याउनलाई दुई चारजनाले मात्रै बोकेर लानलाई समस्या भएको हामीले देख्यौँ। त्यसले गर्दाखेरि यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हाम्रो एउटा छलफल गरिसकेपछि शववाहनको व्यवस्थापन गर्न सकियो भने यो समस्याको समाधान केही हदसम्म न्यूनीकरण गर्नको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। यसरी हाम्रो संस्था अगाडि बढिराख्यो र त्यस सँगसँगै हामीले धेरै कामहरू गरेका थियौँ र शववाहन आइसकेपछि हामीले धेरैजनालाई यो सेवा दिइसकेका छौँ। यसरी अगाडि बढ्ने क्रममा बाढी पीडित पहिरोमा परेकालाई आपतकालीन बन्दोबस्तका सामग्रीहरू हामीले जिल्ला रेडक्रस सोसाइटी कास्कीसँग समन्वयकारी भूमिका निर्वाह गरेर धेरै ठाउँमा हामीले सहयोग गरेका छौँ। त्यस्तै बेवारिसे लासलाई हामीले अस्पतालसम्म पुर्याउने कामहरू गरेका छौँ। पाल्नुहुने हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र ड्यान्समा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, नागरिक पराेपकार समन्वय संस्थाका सम्पूर्ण आजीवन कार्य समिति पदाधिकारी लगायत सम्पूर्ण साथीहरू लगायत यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूप्रति स्वागतम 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 भन्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 28 28 का वडा अध्यक्ष श्रीकृष्ण लामिछानेज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लेखनाथ खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष मुरारी शर्माज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष विनोद श्रेष्ठज्यूलाई मञ्चको अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी द्वितीय उपाध्यक्ष गोपीचन्द्र वास्तोलाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बेगनाथ सिँचाइ आयोजनाका अध्यक्ष पुष्पराज भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक व्यक्तित्व सोमनाथ बास्तोलाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रूपा बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष राजु खत्रीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सङ्क्रमण तथा सरुवा रोग अस्पतालका सूचना अधिकृत केदार लामिछानेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी महिला उपसमिति संयोजक कृपा पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 29 का वडा सदस्य एवं पोखरा महानगरपालिका कार्यपालिका सदस्य निर्मला पौडेलज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 30 का पूर्व जनप्रतिनिधि सोमलाल कणेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व जनप्रतिनिधि शारदा बास्तोला वडा नम्बर 30 शारदा बास्तोलाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गगनगौडा भुपु खानेपानी का अध्यक्ष राजु खत्रीलाई भइसकेको छ, धन्यवाद छ। रूपमा समुद्घाटनको लागि हामीले समुद्घाटनको कार्यक्रम अगाडि बढाउन चाहन्छु। जिल्ला समन्वय उपसभापति सरिता कुमारज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने हामी कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटनका लागि पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई, आजका प्रमुख व्यक्तित्व गण्डकी प्रदेश कानुन सञ्चार तथा प्रदेश सभा मामिला माननीय मन्त्री बिन्दु कुमार थापाज्यूलाई दीपमा पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने सभाध्यक्षज्यूलाई संयोजन गरिदिनु हुन एवं विशिष्ट अतिथिज्यूहरूले पनि संयोजन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका विशिष्ट अतिथि माननीय प्रदेश सभा सांसदज्यूको आज बर्थडेको अवसर परेको छ। उहाँलाई जन्मदिनको शुभकामनाको अवसर, जन्मदिनको अवसरमा उहाँलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै नागरिक पराेपकार समन्वय संस्थाले एउटा थोरै व्यवस्था गरेको छ। त्यो बर्थडे मनाउनका लागि, बर्थडे उद्घोष गर्नका लागि, धुन बर्थडे उद्घोषका लागि म्युजिक बजाइदिनका लागि कृष्ण भाइलाई गर्दछु भने आजका बर्थडे संस्थाको पनि स्थापना दिवस परेको र आजका विशिष्ट अतिथिज्यू अर्थ तथा विकास समितिका संयोजक माननीय दीपक कोइरालाज्यूको पनि जन्मदिन परेको अवसरमा उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै संस्थाको बर्थडे र उहाँको बर्थडे एकै दिन परेको कारण हामीलाई एउटा संजोग जुरेको छ। त्यो संजोगमा एउटा मिठाईको व्यवस्था गरिएको छ। यो मिठाई बाँडिदिनका लागि आजका विशिष्ट अतिथि बर्थडे विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ह्याप्पी बर्थडे उद्घोष गरिदिनका लागि म म्युजिक वादक। त्यस्तै गरी हार्दिक अनुरोध गर्दछु, उहाँको पनि बर्थडे छ। हरिकृष्ण जोशीज्यू। हामीले एउटा लकडाउन अथवा कोरोनाको कहरसँगै स्थापना भएको संस्थाको रूपमा, पर्यावाची संस्थाको रूपमा लिन सकिन्छ। यस संस्थामा लकडाउनको अवस्थामा हुँदा खाने वर्गलाई करिब 200 परिवारलाई हामीले खाद्यान्नको व्यवस्था गरिएको थियो। त्यस्तै कोभिडको बेलामा रोजगारी गुमाएका विपन्न मजदुरहरूलाई रोजगारीको पनि व्यवस्था गरिएको थियो। दीर्घ रोगीहरूलाई औषधि उपचारहरूको व्यवस्था पनि गरिएको थियो। सचिवको तर्फबाट धन्यवाद ज्ञापन गर्दै यो प्रतिवेदनलाई सो अध्ययन गरी बन्द सत्रमा छलफलका लागि अगाडि बढाइने कुरा अवगत गराउन चाहन्छु। म अब शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छु। सम्पूर्ण महिलाहरूको तर्फबाट पोखरा महानगरपालिका कार्यपालिका सदस्य एवं यस नागरिक पराेपकार समन्वय संस्था कार्य समिति सदस्य भीम कुमारी गर्बुजाज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
र म सधैँभरि आफूले मनन गर्दै र मान्दै आएको कुरा हो कि हामी मानव जाति भनेको करोडौँ प्राणीमध्ये एउटा सबैभन्दा चेतनशील प्राणी बनेर जन्मिन पाएकोमा हामी एकदमै म सौभाग्यमान छु। तसर्थ हामी मानव चेतनशील मानव भए पश्चात हामी मानवभित्र एउटा ह्युमानिजम थट, मानव सेवाको विचार चाहिँ हुनैपर्छ भन्ने मान्यता राख्दछु। र यस नागरिक परोपकार संस्थालाई कार्यविधि देख्दा ह्युमानिटी थटको एउटा मान्यताको एउटा प्रतिबिम्ब हो भन्ने मलाई लाग्दछ। र यो संस्था महामारीको विकराल अवस्थामा जन्मेको संस्था हो। यो संस्था विभिन्न चट्टानहरूलाई तोड्दै जन्मिएको संस्था हो। त्यो अवस्थाको संस्था हो जसमा एउटा नागरिकले झ्याल खोलेर बाहिरको वातावरण कस्तो छ भनेर चिहाउन सक्ने अवस्था वातावरणमा नरहेको बेलामा पनि विभिन्न व्यक्तित्वहरूको अग्रसर र सकारात्मक सोचका साथ स्थापना भएको संस्था हो। र यो संस्थाले आज विभिन्न काम गर्दै आएको चर्चा परिचर्चा सबैमा सर्वविज्ञ नै रहेको छ। र यसै गरी विभिन्न माध्यमबाट हामी माझ आउन सफल भएको छ। र अर्को कुरा यो पनि सत्य हो कि कुनै पनि संस्था सकारात्मक तरिकाले अगाडि बढ्न र सफल हुनको लागि एउटा सबैभन्दा मेन केन्द्रबिन्दु भनेको जनशक्ति हो। र यो जनशक्ति, यो समाजको, यो स्थानको जनशक्ति नागरिकहरू यस्तो तल्लीन तरिकाले लाग्नु भएको छ। उहाँहरूले तन मन धन र विचारले योगदान गर्दै यो संस्थालाई यहाँसम्म छोटो समयमा पनि यहाँसम्म ल्याउन सफल भएको छ। र यो देख्दा अत्यन्तै खुसी लाग्छ र मलाई पनि गर्व महसुस गर्छु, म यो संस्थाको एउटा नागरिक हुँ। र यसरी जनशक्तिको केन्द्रबिन्दु हुँदै गर्दा हाम्रो नेपालमा भएका बौद्धिक जनशक्तिहरू विदेशमा चुम्बक जसरी तानिरहेका छन्। र यदि यो जनशक्तिलाई यसै समाजमा हामीले रोप्न पाए पक्कै पनि यो समाजको यथार्थता र चित्रण धेरै परिवर्तन हुन्थ्यो भन्ने मलाई आशा लाग्छ। र यो कुरामा हामी सबैले मम भनेर सोच्न पर्ने अवस्था पनि देख्छु। र यति मात्रै नभएर यो संस्थाले कास्की जिल्लामा 22-23 हजार महिलाहरूको सङ्ख्या पुरुषको तुलनामा बढी भए तापनि नेतृत्वको हिसाबले 26% को हाराहारीमा महिलाहरू नेतृत्वमा आउन सफल हुनुभएको छ। र कतिपय सामाजिक लैङ्गिक चपेटाभित्र चपेटिएको समाजभित्रको संस्थाहरूले शून्य महिलाको सहभागितामा पनि अगाडि बढाइरहेको मैले देख्ने गर्छु र यो संस्थाले त्योलाई पनि मध्यनजर गर्दै समायोजन गर्दै यहाँसम्म आउनुभएको छ र मलाई विश्वास छ जसरी यो संस्थाले आँखामा एउटा कालो पट्टी बाँधेर सबै वर्ग समुदायलाई समेट्दै सेवा र अर्पणका साथ तल्लीन भएर योगदान गरेको छ, त्यस्तै गरेर अब आउने कार्य समितिले पनि यसरी नै अझ सुदृढपूर्वक अगाडि बढ्नु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र सही मायनामा यो संस्था जन्मिनुको तात्पर्य र उद्देश्य परिपूर्ति भएको महसुस गरेको छु र यसको लागि यो टिमलाई हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु र आउँदो टिमलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हामीले सम्मानको कार्यक्रम यस शुभकामना मन्तव्य लगत्तै सम्मानको कार्यक्रम गरिएको छ। सम्मानको कार्यक्रमका लागि प्रमाणपत्रको व्यवस्थापन गरिदिनु हुन कार्यालय प्रमुख लगायत कार्य समिति सदस्यज्यूहरूलाई म व्यवस्थापनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण संस्थाहरूको तर्फबाट लेखनाथ उद्योग वाणिज्य, लेखनाथ उद्योग व्यवसायीहरूको छाता सङ्गठन लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
परिस्थितिले जन्मिएको संस्था, नामै परोपकार भएको र त्यति बेला विपद व्यवस्थापनका निमित्त जन्मिएको र अहिले जिल्लाव्यापी यसको कार्यक्षेत्र बनाएर अगाडि बढेको संस्था र धेरैले आशा र भरोसा अपेक्षा गरेको संस्था। संस्था जन्मदा जति सजिलो हुन्छ त्यसलाई निरन्तरता दिइरहन हामीलाई गाह्रो हुन्छ। हाम्रा समाजमा ती संस्थालाई सपोर्ट गर्ने भन्दा पनि त्यसका कुराहरू बढी छरेलिएका कुराहरूलाई बढी समेटेर त्यसका आलोचना गर्ने शक्तिहरूको बढी बाहुल्यता रहेको हुन्छ। हामीले यो संस्था जुन एउटा आशा र भरोसाको संस्था बनाएका छौँ र परोपकारको रूपमा बनाएका छौँ र एउटा यहाँको आइकनिक रूपमा यहाँको एउटा प्रतिष्ठित संस्थाको रूपमा यसलाई अगाडि बढाउनका निमित्त यो हाम्रो यहाँको सम्पत्ति हो र यसलाई त्यही अनुसारले अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढ्नका निमित्त यहाँका विभिन्न सङ्घ संस्थाहरू सँगसँगै लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि सधैँ सहकार्य र हातेमालो गरेर जाने वातावरण बनोस्, त्यो अनुसारले अगाडि बढ्नको लागि हामी तत्पर रहेको र एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र संस्थाको सुरुवातदेखि नै आजसम्म नेतृत्व गर्नुभएका आदरणीय दाजु राजेन्द्र ओझाज्यू जुन तरिकाले हजुरले यहाँसम्म ल्याउनु भएको छ, आज नेतृत्व परिवर्तनको अवस्था पनि छ र यसको मर्मत के हो र गर्न खोजिएको कुरा के हो त्यसलाई निरन्तरता दिन सक्ने गरी नयाँ नेतृत्व आउनेछ र त्यसरी नै अगाडि बढ्नेछ भन्नेमा पनि म शुभकामना प्रकट गर्न चाहन्छु। र यो अवस्थासम्म ल्याउनु भएकोमा आजसम्मको राजेन्द्र दाजुको नेतृत्व लगायतका सम्पूर्ण कमिटीलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र अब भोलिका दिनमा संस्थालाई कसरी अगाडि बढाउनुपर्छ, कुन तरिकाले जानुपर्छ, सबै कुराहरू समेट्न सकिन्छ कि सकिँदैन, कुनै स्पेसिफिक कुराहरू बनाउनुपर्छ कि, जस्तो हामीले मृत्युवरण गरिसकेको बेलामा उहाँहरूलाई दाह संस्कार गर्नका निमित्त एउटा शववाहनको व्यवस्थापन गरेका छौँ। आदरणीय दाजुले त्यसको व्यवस्थापनको लागि सहयोग गर्नुभएको छ। त्यसरी नै अरू कुनै स्पेसिफिक कुराहरूलाई अगाडि बढाउन सक्यौँ भनेदेखि सजिलो हुन्छ कि, सबै कुराहरू समेट्न गाह्रो हुन्छ कि, भोलि समाजमा विकृतिजन्य कुराहरू आउन निवारण गर्नका निमित्त अगाडि नै अपनाउनु पर्ने कुराहरू के के हुन्छन्, त्यसमा कसरी सहजता अपनाउन सकिन्छ। जस्तो गृह निर्माणको सन्दर्भमा गृहमा एउटा अग्नि नियन्त्रक अथवा अग्निबाट बच्नका निमित्त एउटा व्यवस्थापन गरिएको छ, त्यस्तै त्यसको पूर्व तयारीका निमित्त के केहरू गर्न सकिन्छ, के के कुराहरू गर्न सकिन्छन् भन्ने कुराहरू अलिकति कार्यक्रमिक ढङ्गबाट बनाएर अलिकति विशिष्टीकरण ढङ्गबाट गइयो भने यसलाई निरन्तरता दिन सजिलो हुन्छ होला। सबै कुराहरू समेट्न गाह्रो पनि हुनसक्छ र सबैतिर नजर नपुग्न सक्छन्। कहीँ यो अधिवेशनको दिन पनि भएको हुनाले म धेरै समय नलिकन फेरि पनि शुभकामना प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
प्रहरी नायब उपरीक्षक प्रकाश दाहालज्यूलाई स्वागतको कार्यक्रम छ, उहाँलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु भने उहाँको सफल कार्यकालको पनि हामी शुभकामना व्यक्त गर्दछौँ। उहाँलाई सम्मानको सफल कार्यकालको लागि सम्मान छ अगाडि आइदिनका लागि र दोसला लगाएर सम्मान व्यक्त गरिदिनु हुन आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको सफल कार्यकाल रहोस्।
धन्यवाद छ। उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँका दर्जानी जिम्मेवारीका दर्जानी चिन्हहरू थपिँदै जाउन्, सफल हुँदै जानुहोस्। उहाँलाई स्मरण गर्न योग्य हामीले सबै लेखनाथवासीले, साबिक लेखनाथवासीले स्मरण गर्न सक्ने कार्य छोडेर जानुहोस् भन्ने अपेक्षासहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई सौजन्य बापत सब वाहन प्रदान गर्नुहुने सौजन्यदाता शिवप्रसाद नेउपानेज्यूलाई हामीले मानार्थ सदस्यको घोषणा गरिएको छ। मानार्थ सदस्य ग्रहण गरिदिनका लागि अगाडि उभिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। मानार्थ सदस्यको रूपमा उहाँले सब वाहनका लागि 10,52,000 नागरिक पराेपकार समन्वय संस्थालाई प्रदान गर्नुभएको छ र खादा लगाइदिनु हुन आजका सभाध्यक्ष सभानायकज्यूलाई एवं प्रमुख अतिथिज्यूलाई अबिर लगाइदिनु हुन र जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन पनि जोरदार तालीलाई कन्जुसाइ नगरिदिनका लागि पनि उहाँले ठुलो यस नागरिक पराेपकार समन्वय संस्थाका लागि मात्रै होइन, तपाईँ हामी सबैका लागि हो। यो अत्यावश्यक, मृत्यु पर्यन्त आवश्यक कुरा हो। यो उहाँले जुन साहस नागरिक पराेपकार समन्वय संस्थालाई सहयोग गर्नुभएको छ, यो सबैलाई काम लाग्ने, मृत्यु पर्यन्त काम लाग्ने चिज हो। यस्ता सहयोगी मनहरूलाई उच्च हौसला दिनुपर्दछ, सबैले साथ र सहयोग गर्नुपर्दछ। उच्च सम्मान छ र उहाँलाई आजका मितिबाट नागरिक पराेपकार समन्वय संस्थालाई विशिष्ट योगदान गरे बापत मानार्थ सदस्य घोषणा गरिन्छ। पराेपकार समन्वय संस्थालाई अत्यन्तै माया गर्ने र महिला उपसमितिका सल्लाहकारको रूपमा रहनुहुने वसुधा भट्टराईज्यूलाई मञ्चमै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सामाजिक व्यक्तित्व टीकाराम पगेनीज्यूलाई पनि मञ्चमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। सम्पूर्ण वडा अध्यक्षहरूको तर्फबाट पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष जनप्रतिनिधि श्री प्रसाद गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यो संस्थाको यो साधारण सभा तथा अधिवेशन भव्य र सभ्य रूपमा सफलता मिलोस्, शुभकामना। वर्तमान अवस्थामा यहाँहरूले जे जति कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभयो यसको निम्ति धेरै धेरै धन्यवाद र आभारी छु। सहयोगी मनका धनीहरूलाई प्रति पनि उच्च सम्मान छ र आगामी दिनमा यसको कार्यक्रमले अझै उच्च सफलताहरू हासिल गर्दै जानेछ भन्नेमा पनि हामी विश्वास लिएका छौँ। आज यो संस्थालाई अगाडि बढाउन जुन यहाँहरूले अधिकतम रूपमा चाहिँ योगदान गर्दै आउनुभयो, यहाँसम्म आइपुगेको अवस्था छ। यसलाई अझै थप अगाडि चाहिँ उच्च श्रेणी हासिल गर्दै जानमा आजका हाम्रा प्रमुख अतिथि मन्त्रीज्यूको पनि उपस्थिति, विशिष्ट अतिथि हाम्रा माननीय सांसद, अर्थ विकास समितिका सभापतिज्यू र लगायत हामी साबिक लेखनाथका जनप्रतिनिधिहरू सबैको यो साझा सहभागिता रहेको हुनाले अवश्य पनि यो संस्थाले यो तीव्र गतिका साथ उच्च श्रेणी हासिल प्रगति उन्नति गर्दै जानेमा चाहिँ हामीले विश्वास लिएका छौँ र हाम्रो तर्फबाट पनि यो संस्थालाई आवश्यकता अनुसारको सहयोग गर्नेमा हामीले कुनै कन्जुसाइ गर्ने छैन भन्ने विश्वास पनि दिलाउन चाहन्छौँ। र सँगसँगै यो अधिवेशन अब यो समयको चाहिँ अत्यन्त अब हामी जनप्रतिनिधिहरू अब कार्यव्यस्तता अत्यन्तै हुनुपर्ने, त्यसो भएको हुनाले लामो समय यहाँ बसिरहन पनि त्यति सम्भव नरहने, सेवाग्राहीहरूको अत्यन्त चाहिँ चाप पनि छ। हामी वडा अध्यक्षहरूलाई, जनप्रतिनिधिहरूलाई सबैलाई चाहिँ यो व्यस्त सबैले यहाँलाई चाहिँ के अरे जानकारी प्राप्त भएकै हो। त्यस कारणले मैले लामो समय लिन चाहिनँ। यसलाई यो संस्थाको यो अधिवेशन राम्रो होस्, साधारण सभा राम्रो हुन सफल होस् र आगामी नेतृत्वले पनि यसै गरी थप चाहिँ उन्नति प्रगतिका साथ यसले चाहिँ अरू थप कार्यक्रमहरू चाहिँ के अरे सिर्जना गर्दै अगाडि बढ्नमा सफलता मिलोस् भन्ने शुभेच्छा र कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
यस नागरिक पराेपकार समन्वय संस्थालाई आर्थिक रूपमा रु 25,000 भन्दा माथि सहयोग गर्ने महानुभावहरूलाई प्रशंसा पत्रको व्यवस्था गरिएको छ। प्रशंसा पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई र आजका प्रमुख अतिथिज्यूलाई प्रशंसा पत्र प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु भने प्रशंसा पत्र ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आचार्यज्यू हरिश्चन्द्र आचार्यज्यू सम्मान पत्र ग्रहणका लागि प्रशंसा पत्र ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिश्चन्द्र आचार्य समृद्ध बचत तथा ऋण सहकारीको तर्फबाट। त्यस्तै गरी शुभम बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ उपस्थित भइदिनु हुन पनि शुभम बचत तथा ऋण सहकारी 31 नम्बर 14 छिनेडाँडा निवासी नवराज र कल्पना देवी भण्डारीज्यूबाट 10,010 रुपियाँ प्राप्त भएको छ। यो प्रशंसा पत्र ग्रहणका लागि नागरिक पराेपकार समन्वय संस्थाका कोषाध्यक्ष देवराज पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। बुद्धिमान श्रेष्ठ रु 10,000 प्रदान गर्नुभएको छ। बुद्धिमा 20,000 प्रदान गर्नुभएको छ। उहाँलाई सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। 10,000 प्रदान गर्नुभएको छ। रामप्रसाद लामिछाने, कृष्ण प्रसाद सुवेदी, शक्ति महिला कृषि सहकारी संस्था लिमिटेड अध्यक्ष एवं प्रतिनिधि हुनुहुन्छ भने प्रशंसा पत्र ग्रहणका लागि अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भुवन प्रसाद श्रेष्ठज्यू रु 5,000 गर्नुभएको। पोखरा 30 निवासी कृपा पौडेलज्यूबाट 5,005 प्राप्त भएको छ। उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उत्तर उत्तर प्रगतिको कामना नागरिक पराेपकार समन्वय संस्था गर्न चाहन्छ। जोरदार तालीले तालीका लागि कन्जुस नगरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। सिन्धु पौडेल, पोखरा 30 निवासी सिन्धु पौडेल, लेखनाथ खानेपानी उपभोक्ता संस्थाको तर्फबाट हामीलाई निशुल्क धारो जडान भएको छ। उहाँलाई धन्यवाद प्रदान गर्दै प्रशंसा पत्र ग्रहणका लागि अध्यक्ष मुरारी शर्माज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। पदमराज पौडेल, यसको बन्धुराज पौडेलज्यूलाई यो ग्रहण गर्नका लागि पोखरा महानगरपालिका वडा नम्बर 14 निवासी श्री माया बराल कार्की छेत्रीज्यूबाट हामीलाई बचाउ अभियानका संयोजक हुनुहुन्छ। उहाँलाई सम्मान पत्र ग्रहणका लागि विष्णु प्रसाद गुरुङ उपसमिति संयोजक हुनुहुन्छ नागरिक बचाउ अभियानको। त्यस्तै गरी वित्तीय सञ्चालन समिति संयोजक गणेश बहादुर खत्रीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा परिचालन समितिका संयोजक शिवराज सुवेदी उहाँलाई पनि सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यो सम्मान पत्र ग्रहणका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विधान मस्यौदा समिति संयोजक रमानाथ पौडेलज्यूलाई पनि सम्मान पत्र ग्रहणका लागि विधान मस्यौदा समितिको संयोजकको भूमिका निर्वाह गर्नु भएको थियो। उहाँलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित उत्तर उत्तर प्रगतिको कामना नागरिक पराेपकार समन्वय संस्था गर्न चाहन्छ। आर्थिक परिचालन समिति संयोजक उपेन्द्र राज सुवेदी राजुज्यूलाई पनि जो आर्थिक परिचालन जो संस्थाको मेरुदण्डको रूपमा आर्थिक रहेको थियो उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएकोले उहाँलाई सम्मान पत्र प्रदान गरिएको छ। उपेन्द्र राज सुवेदी राजु।
भीमपाडी बरालज्यू, मिडिया परिचालन समिति संयोजक भीमपाडी बराल। सहयोगदाता महानुभावहरूलाई एकचोटि जोरदार तालीले पुनः सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष पदमा रहेर महत्त्वपूर्ण योगदान गर्नुहुने चिरञ्जीवी तिवारीज्यूलाई सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। ध्रुवराज नेउपाने, कृष्ण प्रसाद अधिकारी। गण्डकी प्रदेश कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री माननीय बिन्दु कुमार थापाज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यो संस्थाको यो एउटा चाहिँ नागरिक परोपकार भनेपछि यसको नामबाटै धेरै कुराहरू चाहिँ प्रष्ट हुन्छ। यसले आफ्नोभन्दा पनि अरूको, आफूभन्दा पनि अरू कम भाग्यमानी मानिसहरूको उद्धारको लागि, सहयोगको लागि काम गर्ने संस्था भनेर बुझिन्छ। यद्यपि अब यो संस्थाले अघि पूर्ववक्ता साथीहरूले, यो संस्थामा आबद्ध साथीहरूले पनि बताइसक्नु भएको छ कि हाम्रो यही संस्थाकै अध्यक्षले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। दीर्घरोगीहरूको उपचार गर्ने कुराहरू, बेवारिसे शवहरूको व्यवस्थापन गर्ने कुराहरू लगायतका धेरै पुण्यका कामहरू यो संस्थाले गर्दै आइरहेको छ। यो संस्थाले अझै पनि धेरैभन्दा धेरै सहयोगदाताहरूको हातबाट सहयोगहरू बटुलेर अझ धेरै समाजलाई सेवा गर्न, सामाजिक सेवा गर्न सकोस् र परोपकार गर्न सकोस् भनेर म शुभकामना दिन चाहन्छु। विशेष गरेर यो शव वाहनको सेवा हाम्रो शिवप्रसाद नेउपाने भाइले चाहिँ जुन उदार दिल गरेर यसलाई चाहिँ यो संस्थालाई उपलब्ध गराउनु भएको छ। विशेष गरेर कोभिडको समयमा अघि हामी उहाँसँग पनि कुरा गर्ने अवसर प्राप्त भएको थियो। कोभिडको समयमा शवहरूलाई चाहिँ उठाउनको लागि पनि हतपत मानिसहरू तयार नभइरहेको अवस्थामा यो शवलाई व्यवस्थापन गर्न ठुलो एउटा चुनौती थियो। त्यो अवस्थामा उहाँले त्यसलाई त्यो आवश्यकता खड्किएर यो शव वाहन चाहिँ यो संस्था मार्फत चाहिँ उपलब्ध गराउने उहाँले चाहिँ एउटा प्रयास गर्नुभएको छ। म उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र गण्डकी प्रदेश सरकारले सडक मानव मुक्त प्रदेश भनेर चाहिँ हामीले घोषणा गरेका छौँ। सडकमा कोही पनि बेवारिसे मानिसहरू बस्नु नपरोस्, उहाँहरूलाई चाहिँ खान लाउन र चाहिँ औषधि उपचार गर्ने र केही पढ्न पनि चाहने व्यक्तिहरू त्यस्तो बालबालिकाहरू छन् भने त्यस्ताहरूको लागि पनि बेवारिसी अवस्थामा भएका सडकमा भएका बालबालिकाहरू अथवा वृद्ध वृद्धाहरूलाई पनि हामीले एउटा सरकारको दायित्व हुन्छ उहाँहरूको चाहिँ रेखदेख र संरक्षण गर्ने भनेर हामीले केही समय अगाडि सडक मानव मुक्त प्रदेश भनेर हामीले घोषणा गरिसकेका छौँ। र यो मानव सेवा आश्रम जुन अहिले विभिन्न जिल्लामा कार्यरत छ र कास्कीमा चाहिँ छोरेपाटनमा र चाहिँ हेम्जामा दुई ठाउँमा चाहिँ उहाँहरूको चाहिँ कार्यालय छ। त्यो मानव सेवा आश्रमलाई गण्डकी प्रदेश सरकारले चाहिँ सम्झौता गरेको छ, एग्रिमेन्ट गरेको छ। एउटा व्यक्ति बापत हामीले चाहिँ मासिक 3000 रुपियाँ एउटा व्यक्तिलाई उद्धार गरे बापत हामीले चाहिँ दिने गर्छौँ। यहाँहरूले पनि कोही त्यस्तो व्यक्तिहरू कहीँ अलपत्र परेको बेवारिसी छ भने औषधि उपचार गर्नेदेखि लिएर त्यहाँ चाहिँ निःशुल्क उपचार पनि हुन्छ हेम्जामा पनि र छोरेपाटनमा पनि। र प्रदेश सरकारले त्यो एग्रिमेन्ट गरे अनुसारको रकम प्रति व्यक्ति 3000को दरले हामीले चाहिँ बुझाउँदै आएका छौँ। र यो रकम अलिकति कम भयो, यसलाई 5000 पुर्याउनुपर्छ भनेर उहाँहरूबाट सम्बन्धित निकायबाट चाहिँ त्यो खालको कुराहरू पनि आइरहेका छ। त्यो विषयमा पनि हामीहरूले प्रदेश सरकारले चाहिँ सोचिराखेको अवस्था छ। त्यहाँ गएको व्यक्तिहरूलाई खाने, लगाउने, औषधि उपचार गर्ने र पढ्न चाहनेहरूलाई त्यही नै पढाइको पनि एउटा स्कलरसिपमा चाहिँ विभिन्न सरकारी स्कुलहरूमा पढाउने कामहरू चाहिँ भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यो त्यस्तै अब यो एउटा यो नागरिक परोपकार संस्थाले एउटा सरकारले गर्ने काम यो संस्थाले गरिरहेको छ। म यो संस्थाको उत्तरोत्तर प्रगतिको र यसले चाहिँ अझ धेरै परोपकारको काम चाहिँ गर्न सकोस् भनेर म शुभकामना पनि दिन चाहन्छु। र राजेन्द्र ओझाजीको कार्यकालमा धेरै महत्त्वपूर्ण कामहरू उहाँले चाहिँ उहाँको टिमले गरिराख्नु भएको छ। एउटा सानो अंश मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट मैले पनि एउटा तलब भत्तामा आफूले चाहिँ जति पनि सेवा सुविधाहरू सरकारबाट पाउँछु त्यो सबै सामाजिक सेवामा समर्पित गर्ने भएको हिसाबले यो संस्थालाई पनि मैले केही समय अगाडि केही सानो अंश भए पनि सहयोग गर्ने अवसर मैले पनि प्राप्त गरेको थिएँ। म यसमा चाहिँ आफूलाई चाहिँ भाग्यमानी सम्झेको पनि छु। र यो अधिवेशन पनि भएको हुँदाखेरि अब नयाँ टिमका साथीहरू पक्का पनि आउनुहुन्छ। एउटा जोस जाँगरका साथ यो राजेन्द्रजीले सम्हालेको चाहिँ बिडोलाई चाहिँ अब राम्रा कामहरूलाई यसलाई निरन्तरता गर्ने र थप अरू नयाँ कामहरू पनि गर्ने किसिमबाट चाहिँ नयाँ टिम अधिवेशनबाट नयाँ टिम चाहिँ सृजित भएर आउनेछ र उहाँहरूले चाहिँ अझ धेरै राम्रा राम्रा कामहरू, परोपकारको कामहरू गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र गण्डकी प्रदेश सरकारको तर्फबाट यो संस्थालाई चाहिँ आउँदा दिनहरूमा यसले चाहिँ सामाजिक कार्य, उद्धारका कार्यहरू जति पनि गरिरहेको छ त्यसलाई चाहिँ अझ धेरै गर्न सक्ने किसिमको वातावरण सिर्जना गर्नको लागि प्रदेश सरकारले चाहिँ सहयोग र सपोर्ट गर्ने कुराको प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। आउँदा दिनहरूमा यहाँहरूलाई चाहिँ पर्ने हामीले एउटा व्यक्तिगत हिसाबबाट अथवा सरकारको तर्फबाट पनि सहयोग र सद्भाव रहने कुराको म चाहिँ यहाँहरूप्रति प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो यो शुभकामना छोटो मन्तव्य चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो प्रमुख अतिथिज्यूले जो उहाँले पनि उद्घोष गर्नुभयो, यस नागरिक पराेपकार समन्वय संस्थाको 13औं आर्थिक सङ्कलन अभियानको दोस्रो चरणमै उहाँले आफूले एक महिना बराबरको तलब सो घोषणा गर्नुभएको थियो। उहाँलाई पुनः नागरिक पराेपकार समन्वय संस्थाको र मायाको चिरो ग्रहण गरिदिनु हुन आजका सभाध्यक्ष राजेन्द्र ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक।
समय अनुकूल जे जे समस्या पर्छ सबै समस्याहरूलाई समाधान गर्ने उपायहरू खोज्ने काम गरिरहेको छ, सेवा दिइरहेको अवस्था छ। यस्तो संस्थामा रहेर काम गर्ने अवसर र तपाईँ हामी सम्पूर्ण जनसमुदायहरू जोडिन आवश्यक छ। अघि नै हाम्रो दाजु शिव न्यौपानेज्यूले जोसँग छ धेरै साथीहरूले आफ्नो दक्ष अनुसारको सहभागी भएर हुनेले नहुनेलाई दिने, सक्नेले नसक्नेलाई सघाउने, यो एउटा पुलको कार्य यो नागरिक पराेपकार समन्वय संस्थाले गरिरहेको छ। र सम्पूर्णलाई जो जो साथीहरूले यहाँभन्दा अघि आफ्नो ठाउँबाट सघाउनु भयो उहाँहरूलाई धन्यवाद दिँदै र जो जो साथीहरू अब सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई यसमा सेवा नै धर्म हो, जहाँ सकिन्छ धर्म भनेको सघाउनु नै धर्म हो, त्यो भएर सहभागी भइदिनु हुन अनुरोध गर्दछु। र आज यसको अधिवेशन पनि समिति गठन पनि भएको हुनाले समितिमा आउने साथीहरू यो के छ भने सीमित ठाउँमा यो कृष्णमरमा स्थापित भए पनि यसको कार्यक्षेत्र काशी जिल्ला नै भएका कारणले गर्दाले एउटै वडा, एउटै टोल, एउटै घर परिवारबाट बस्दा भन्दा पनि यो जिल्लालाई कमसेकम नभने हाम्रा छिमेकी वडाहरूलाई समेटेर जोसँग समय छ, जोसँग बुद्धि छ, जोसँग विवेक छ, जोसँग धन छ, यो संस्था चलाउनलाई सबै प्रकृतिका व्यक्तिहरू आवश्यक पर्ने हुनाले सबै साथीहरूलाई समेटेर समिति गठन गरिदिनु हुन अनुरोध गर्दछु। र अन्तमा सेवा नै धर्म हो भन्ने मूल भनाइलाई पूर्णता दिँदै हामी जब आपद पर्छ नि, जब आपद पर्छ व्यक्तिहरूलाई हे भगवान, हे बा, हे आमा भनेर हामी पनि ठोकिँदा अप्ठ्यारो पर्दा सम्झिने गर्छौँ। भोलि यो सबैलाई पर्ने अप्ठ्यारो समस्यामा त्यो ए भन्ने बेलामा ए नागरिक परोपकार संस्था भन्ने खालको यो संस्था बन्न सकोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय नागरिक परोपकार संस्था।
लगायत कार्य समितिका सदस्यज्यूहरूलाई प्रमाणपत्रको व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोइरालाज्यूलाई प्रदान गर्नका लागि अगाडि गइदिनका लागि हार्दिक अनुरोध गर्दछु भने सभाध्यक्षज्यूलाई संयोजन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्नका लागि भरतराज न्यौपाने, सुरेश प्रसाद कणेलज्यूबाट हामीलाई 10,155 प्रदान गर्नुभएको छ। सुरेश राज कणेल सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उत्तर उत्तर प्रगतिको कामना नागरिक परोपकार समन्वय संस्था गर्न चाहन्छ। सल्लाहकार प्राध्यापक गणपति ओझा, सदस्य भीमकुमारी गरबुजा पुन, कोषाध्यक्ष देवराज पन्थीज्यू, निर्वाचन समिति संयोजक रमानाथ पौडेलज्यू, लक्ष्मण बास्तोला, संस्थापक सदस्य लक्ष्मण बास्तोला, सोमनाथ जमरकटेल इन्द्रविलास सदस्य, सहसचिव गीता जमरकटेल, सदस्य सीता सापकोटा, सदस्य बुद्धिमाया पोखरेल। स्वास्थ्यका कारणले गर्दा काठमाडौँ हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्मान पत्र प्रदान गरिएको छ। राजकुमार श्रेष्ठ कार्य समिति सदस्य।
मलाई लाग्छ मैले इमान्दारितापूर्वक यो 4.5 वर्ष यहाँहरूको सेवा गरेँ। कति गरेँ भन्ने कुरा चाहिँ समय, सन्दर्भ, क्षमता, दक्षता त्यो सबै कुरामा निर्भर हुँदो रहेछ। मैले चाहेर मात्रै पनि सबै कुरा हुँदो रहेनछ, तपाईँहरूले अपेक्षा गरेर मात्रै पनि सबै कुरा हुँदो रहेनछ। त्यो चाहिँ मेरो पनि क्षमतामा भर पर्छ अथवा अरू धेरै कुराहरूमा भर पर्छ भनौँ, त्यो मात्रै कुरा पनि हुँदो रहेनछ। तर म यति कुरा चाहिँ सबैका अगाडि उभिएर आज पनि भन्न सक्छु, मैले जति गरेँ इमान्दारितापूर्वक गरेँ, बेइमानी गरेको छैन। इमान्दारितापूर्वक जति सक्छु मेरो क्षमताले भ्याएको मैले गरेँ। र आजको यो सन्दर्भमा म किन यति कुरा राखेको मैले भनेर भन्दा आज मेरो जन्मदिवसमा पनि धेरै साथीहरूले शुभकामना व्यक्त गर्नुभयो, प्रगतिको कामना गर्नुभयो, आगामी दिनका कुराहरू पनि गर्नुभयो। त्यस कारणले म आगामी दिनमा पनि इमान्दारितापूर्वक यहाँहरूको सेवामा जनप्रतिनिधि, सांसद, मन्त्री भए पनि नभए पनि यस क्षेत्रको विकासमा, किनकि मैले एकपटक यो क्षेत्रको जनप्रतिनिधि हुने अवसर प्राप्त गरेँ, मौका प्राप्त गरेँ, त्यसमा मैले केही पनि मेरो विशिष्ट क्षमताको कारणले भएको हो भनेर म आज पनि भन्दिनँ। किन संयोग हो, मैले 14-15 वर्षको उमेरबाट राजनीति गरेँ, राजनीति नै मै झन्डै जीवन बिताएँ। अघि नै यहाँ धेरै साथीहरूले कति वर्ष पुग्नुभयो भनेर सोध्नु भएको थियो, धेरैले पत्याउनुहुन्न, 40 पुग्यो होला भनेर भन्नुहुन्छ, तर म 45 पुगेँ। मैले किनभने हिजो पनि कहाँ यस्तै चर्चा चलेको थियो कि उमेर ढाँट्छ कि, मैले फेसबुक धेरै मान्छेले फेसबुकमा उमेर ढाँट्छ, म फेसबुकमा त उमेर नढाँट्ने मान्छे, म अन्त किन ढाँट्छु र भनेर हाँसो पनि गरेँ क्या मैले। त्यस कारणले मैले खालि किन भन्नु खोजेको मात्रै हो भने म इमान्दारितापूर्वक आज जसरी मेरो जन्मदिनमा यहाँले शुभकामना व्यक्त गर्नुभयो, इमान्दारितापूर्वक अगाडि बढ्नको लागि शुभकामना व्यक्त गर्नुभयो, निरन्तर अगाडि बढिरहनेछु भन्ने प्रतिबद्धता आजको दिनमा मेरो जन्मदिन पनि परेको हुँदा यो विशेष दिनमा चाहिँ नि म यहाँहरू सबैका अगाडि म यो प्रतिबद्धता व्यक्त गर्दछु र सबैलाई धन्यवाद व्यक्त गर्दछु। नागरिक परोपकार संस्था यो यसको स्थापना, यसको उद्देश्य, यसले गरिरहेको काम आदि सबै कुरालाई यहाँ अघि नै पूर्ववक्ता साथीहरूले व्याख्या गर्नुभयो, प्रतिवेदनमा पनि लेखा छ। मलाई बेगनास तालमा एउटा कार्यक्रममा बोलाउनु भयो यो कोभिडको बेला होइन, अनि मैले त्यहाँ चाहिँ नि यो मलाई एकदम प्रभाव, यो धेरै यस्ता धेरै कुराहरू छन्, त्यो मध्ये मैले पनि धेरै भोगिरहेको हो, हेरिरहेको हो। हामीले यो कोभिड बाहेक अरू बेला पनि हामीले यो सब व्यवस्थापन गर्ने कुरा चाहिँ एकदम जटिल बनिरहेछ। हाम्रोमा त हाम्रो अलिकति हामी सहरमा भएकोहरूमा त बरु त्यति धेरै समस्या नहोला, बिस्तारै हामी उकालो आयौँ गाउँतिर भने सब बोकेर के अरे घाटसम्म ल्याउने मानिसहरू पनि गाउँमा छैन। त्यहाँ नयाँ नौजवान युवाहरू कोही पनि गाउँ बस्दैनन् होइन, त्यहाँ बोकेर घाटसम्म ल्याउने कुरा पनि समस्या परिरहेको हुन्छ। र हाम्रो संस्कारले पनि हामीलाई लामो समयदेखि बोकेर नै, अझै खाली खुट्टा बोकेर होइन, पहिला पहिला त अझै त्यो पनि हो क्या। अब यो यस्तो खालको जुन हामी जुन कल्चर अप्नाइरहेको सन्दर्भमा चाहिँ नि हामीले एउटा सब वाहनको अवधारणा ल्याएका छौँ भनेर भन्नुभयो, त्यो चाहिँ मलाई एकदमै त्यो कार्यक्रम चाहिँ मलाई एकदमै मन पऱ्यो। किनकि यसले चाहिँ हाम्रो अहिलेको दैनिकी पनि व्यवस्थापन गर्न गाह्रो भइरहेछ क्या। वास्तवमा तपाईँको चाहिँ नि बिहानदेखि लगभग झन्डै 8-9 घन्टाको समय हामी व्यतीत गर्छौँ होइन सब व्यवस्थापन गर्नको लागि। यसले हामीलाई समयको पनि बचत गर्यो र सजिलो पनि भयो भनौँ न, हामीले सजिलोको लागि पनि भयो। र अब कोभिडको बेलामा त अझै त्यो कुरा धेरै गाह्रो थियो, तर यो एकदमै राम्रो कुरा हो भनेर मैले चाहिँ नि बेगनासतालको कार्यक्रममा हामीले यो निर्वाचन क्षेत्र पूर्वाधारको कार्यक्रमबाट चाहिँ यो बस यो गाडी किन्ने कुरामा चाहिँ सहयोग गर्छु भनेर त्यहाँ चाहिँ घोषणा गरिहालेँ। तर फेरि पछि चाहिँ नि त्यो के हुँदो रहेछ भने निर्वाचन क्षेत्र पूर्वाधारको चाहिँ पूर्वाधारमा मात्रै खर्च गर्न पाउने व्यवस्था हुँदो रहेछ। त्यसलाई फेरि हामीले पछि यहाँ शिवदाईले त्यसलाई चाहिँ नि रकमको व्यवस्था पनि गर्नुभयो र पछि चाहिँ नि त्यो 5 लाख रुपियाँ चाहिँ नि अहिले गाडी राख्ने ठाउँ चाहिँ बनाइयो होइन, गाडी किन्न मिलेन, किनभने त्यो पूर्वाधारमा खर्च गर्नुपर्ने भएको कारणले गाडी किन्नेमा खर्च गर्नु मिलेन। मैले अघि नै भनेको कि हामीले चाहेर मात्रै पनि कति कुरा हुँदो रहेनछ भन्न खोजेको कुरा पनि त्यो हो कि भनेर मात्रै पनि भएन, भनि त हालेँ मैले बेगनासतालमा घोषणा गरिहालेँ, तर पछि मलाई यस्तो नैतिक सङ्कट पऱ्यो कि त्यो त कामै गर्नु पाइँदैन रहेछ, कानुनले त्यो कुरा दिएन। तर खैर जे होस् त्यसलाई फेरि हामीले अर्को ढङ्गले व्यवस्थापन गऱ्यौँ, अलिकति त्यहाँ खर्च गऱ्यौँ। यो वर्ष पनि प्रदेश सरकारको तर्फबाट 20 लाख रुपियाँ होइन, 20 लाख रुपियाँ चाहिँ यो संस्थाको भवन निर्माणको लागि भनेर चाहिँ छुट्टिएको छ। यसलाई पनि हामीले समयमा कार्यान्वयन गर्छौँ। र यसले परोपकार, म यसो हेर्छु यो क्षेत्रमा साविक लेखनाथमा भनौँ न, अब हामी यसलाई नयाँ पोखरा भनौँ या साविक लेखनाथ भनौँ या विजयपुरवारी भनौँ, जे जे भनेर व्याख्या गरौँ, यसको आफ्नै एउटा विशेषता छ। त्यो यसको विशेषता चाहिँ हामीले धेरै ठाउँमा डुलियो, देशभरि नै धेरै ठाउँ गइयो, बसियो, समयहरू व्यतीत गरियो, तर यसको आफ्नो जुन विशेषता छ नि, यो यसको विशेषता चाहिँ म कहीँ पनि अन्त यसको विशेषता देख्दिनँ क्या। यसको एउटा सामाजिक जुन एउटा संस्कृति छ, सामाजिक रूपमा हामीले आर्थिक रूपमा पनि यहाँ अघि नै हुने नहुनेले यो सहयोग गर्ने थियो भन्नु, म यहाँ पनि हामी यसो हेर्छौँ, यहाँ हामी लगभग लगभग एउटै स्ट्याटस बोकेको धेरै केही साथीहरू अलिकति होला, त्यो नराम्रो कुरा भएन, त्यो त भएकोबाट भएकोले नभएकोलाई दिने हो, भएकोले भएकोबाट नभएकोलाई दिने हो भने त जसले जति कमाए नि के बिग्रेन, केही पनि बिग्रेन नि त होइन। किनभने हामीले कमाउन त कसैले कसैले कमाउनुपर्छ होइन, कसैले कसैले त कलेक्सन गर्छ नि त्यो त होइन, त्यो कसैले पनि गर्दैन भन्ने त हुँदैन। तर के भने त्यसलाई फेरि सामाजिक काममा नै हामीले त्यसलाई चाहिँ नि फेरि के अरे चाहिँ खर्च गर्छौँ। हाम्रो समाजमा नभएकाहरू, हाम्रो समाजमा दुःख पाएकाहरू, हाम्रो समाजमा समस्यामा परेकाहरूलाई उद्धार गर्छौँ भने त त्यो हुनु भएको पनि राम्रो होइन र। अघि नै हाम्रो शिवदाई यहाँ पछाडि हुनुहुन्छ, अझै धेरै दिन मिल्ने गरी कमाउनु होला भन्नुभयो कसले होइन, त्यो राम्रो कुरा हो क्या। दिनुहुन्छ भने त जति कमाए नि के भयो त होइन, उहाँले मात्रै राख्नुभयो भने चाहिँ धेरै कमाउनु भएन होइन, तर बाँड्नुहुन्छ भने जति कमाए नि के भयो त। त्यही भएर अघि यहाँ कुरा पनि भयो। खैर जे होस्, हाम्रो यो भावनात्मक जुन एउटा चाहिँ नि सम्बन्ध छ नि यहाँको, मैले जनप्रतिनिधिको रूपमा 4-4.5 वर्ष यहाँ काम गर्ने एउटा अवसर प्राप्त गरेँ। पार्टी कार्यकर्ताको रूपमा पनि मैले लामो समयदेखि यहाँ काम गरिरहेको छु, कामहरू अगाडि बढिरहेको छ, सहकार्य गरिरहेको छु। तैपनि यहाँको विशेषता चाहिँ एउटा गजबको विशेषता छ क्या, गजबको विशेषता छ त्यो चाहिँ। मैले कहिले पनि यहाँ आग्रह पूर्वाग्रह भेटेको छैन। मैले अघिल्लो पटक चुनाव लडेँ, अरू एउटा खालको एकदमै मैले राजनीतिक कुरा गर्न खोजेको होइन है, एउटा खालको गठबन्धन थियो। आज हामी अर्को नयाँ फेरि नयाँ गठबन्धनमा छौँ होइन। अघिल्लो चुनावलाई हेर्छु, आगामी आउँदै गरेको चुनावको सन्दर्भमा पनि साथीहरूसँग कुरा हुँदा साथीहरूको शुभेच्छालाई हेर्छु, म कहिले पनि पूर्वाग्रह पाउँदिनँ क्या, यहाँ पूर्वाग्रह छैन। अब एकाध साथीहरू कहिले अब कसैको स्वभावै त्यस्तै हुन्छ, त्यो अर्कै कुरा हो।
तर समग्र रूपमा हाम्रो जुन सामाजिक परिवेश छ, समाज जुन छ नि, यो क्षेत्रको साबिक लेखनाथको जुन समाज छ, म कहिले पनि पूर्वाग्रह भन्ने कुरा चाहिँ कहिले पनि भेट्दिनँ, कहीँ पनि भेट्दिनँ होइन। जहाँ जान्छु जहाँ होस्, राजनीतिक आस्था आफ्नो ठाउँमा छ, विकास निर्माणका अरू कामहरू आफ्नो ठाउँमा छन्। यो बिचमा रहेर यो संस्था जन्माउनु, यो संस्था बनाउनु त धेरै राम्रो कुरा हो। मैले सुरुमा पनि मैले साथीहरूलाई भने यो धेरै राम्रो काम गर्नुभयो यहाँले, किनभने हामीसँग अरू राजनीतिक पार्टीका संरचनाहरू छन्, पार्टीहरू छन्, मल्टी पार्टी सिस्टम हो, बहुदलीय व्यवस्थामा पार्टीहरू हुन्छन्, त्यसलाई ठुलो कुरो मान्ने कुरा पनि भएन, पार्टीहरूले नै शासन गर्ने हो होइन, त्यसलाई पनि हामीले अन्यथा मान्ने कुरा भएन होइन। पार्टीकै नेताहरू देशमा मन्त्री प्रधानमन्त्री हुन्छन्, त्यसलाई पनि अन्यथा मान्ने कुरा भएन। हामी सबै आफ्नो काहीँ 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 न काहीँ केही नभए 5 वर्षमा एकचोटि भोट त सबैले एउटै चिन्हमा त हाल्दैनौँ, हाम्रा चिन्हहरू फरक छन्, पार्टीहरू फरक होलान्, आस्थाहरू फरक होलान्, त्यो अर्कै कुरा हो। तर यो क्षेत्रको विकासमा मैले कहीँ पनि पूर्वाग्रह भेट्दिनँ क्या, कहिल्यै पनि पूर्वाग्रह भेट्दिनँ। यहाँ हामी जहाँ जहाँ जुन जुन पार्टीमा जहाँ जहाँ सक्रियतापूर्वक लागिरहेको भए तापनि हामीले यस क्षेत्रको विकासमा एउटा यस्तो राम्रो चाहिँ एकता पैदा गरेका छौँ। वास्तवमा त्यो मैले धेरै ठाउँमा भनेको पनि छु, यो कुरा चाहिँ अरू ठाउँहरूले सिक्नु लायक कुरा चाहिँ लेखनाथले दिइरहेको छ। हामी एकदमै हुन्छ नि भयङ्कर पनि हामी केही गरेका छैनौँ, एकदमै हुन्छ नि भयङ्करै पनि हामी केही पनि गरेका छैनौँ। तर हामीले चाहिँ जुन हाम्रो गति छ त्यो गतिलाई हामीले एकसाथ रूपमा चाहिँ एकसाथ के यो गतिले चाहिँ हामीलाई समग्र यो क्षेत्रको विकास।
धन्यवाद छ आजका विशिष्ट अतिथि गण्डकी प्रदेश अर्थ विकास समिति सभापति एवं माननीय सांसद दीपक कोइरालाज्यूलाई आफ्नो सार्वजनिक भनाइका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भने अब मायाको चिन्ह ग्रहण गरिदिनका लागि माननीय आजका विशिष्ट अतिथिज्यूलाई अर्थ विकास समिति सभापति माननीय दीपक कोइरालाज्यूलाई मायाको चिन्ह ग्रहण गर्नका लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन आजका सभानायक राजेन्द्र ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गर्नका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई विशेष बनाउनका लागि उपस्थित रहनुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, आजीवन सदस्यज्यूहरू र विशिष्ट योगदान पुर्याउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालनको क्रममा कुनै कमी कमजोरी भएमा, मान मर्यादामा कुनै कमी भएमा यो सभाभन्दा बाहिर यो भएको कमीलाई नलैदिनका लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि ओझलमा पर्न चाहन्छु भने कार्यक्रमलाई धन्यवादसहित समापन गरिदिनु हुन, पहिलो सत्र समापन गरिदिनु हुन यस नागरिक पराेपकार समन्वय संस्थाका उपाध्यक्ष चिरञ्जीवी तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दै म छायामा पर्न चाहन्छु। हार्दिक धन्यवाद।
यसमा हामी खुसी नै छौँ, किन भन्दा उहाँ एउटा सामाजिक व्यक्तित्व, समाजको काम गर्नुपर्ने एउटा राजनीतिक प्रदेशको मन्त्री समय दिनुपर्ने पर्यो होला। त्यसमा चाहिँ हामी उहाँलाई धन्यवाद साथ गर्दछौँ। त्यस्तै विशिष्ट अतिथि प्रदेशका विकास तथा अर्थ समिति सभापति दीपक कोइराला यस सभामा प्रमुख अतिथिको रूपमा आमन्त्रित विभिन्न व्यक्तित्वहरू जस्तै संरक्षकज्यू, संस्थाका संरक्षकज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, संस्थालाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने सहयोगी मनहरू र आज मात्रै घोषणा हुनुभएका मैले ढिलो सम्बोधन गर्न खोजेँ। हाम्रो मानार्थ सदस्य जसले हामीलाई विशिष्ट सहयोग गरेर हाम्रो एउटा गर्विलो काम भइरहेको अवस्था छ। सबवाहनका दाता शिवप्रसाद नेउपाने भाइज्यू र पत्रकार मित्र, सुरक्षा अङ्गका सदस्यहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित महानुभावहरू र यो हल उपलब्ध गराई सहयोग गर्नुहुने लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा पदाधिकारी सदस्य सम्पूर्ण लेखनाथ यस क्षेत्रका उद्योगिक व्यवसायीहरू सम्पूर्णमा म नागरिक पराेपकार समन्वय संस्थाको उपाध्यक्ष चिरञ्जीवी तिवारी र संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको कार्यक्रममा आफ्नो सम्पूर्ण समयलाई थाती राखी यस कार्यक्रमलाई महत्त्व दिई उपस्थिति भइदिनु जनाइदिई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण आजीवन सदस्य उपस्थित सम्पूर्णलाई हार्दिक हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। र हामीले आगामी वर्षहरूमा पनि एउटा क्यालेन्डर निर्माण गरेका छौँ। तपाईँहरूको घर घरमा पक्का पनि क्यालेन्डर छ। यदि क्यालेन्डर नभएको हामीसँग अलिकति क्यालेन्डर हाम्रो टेबलमा बाहिर छ। हामीले 12 महिनाको लागि 12वटा कार्यक्रम क्यालेन्डरमा सेड्युल गरेको अवस्था पनि छ। हामी त्यही सेड्युल अनुसार अगाडि बढिरहेको अवस्था पनि छ। हामीले भदौमा गर्ने भनेको स्थापना दिवस मनाउने र साधारण सभा अधिवेशन गर्ने थियो। हामी भदौको पहिलो दिन यो गरिसकेका छौँ। त्यही अनुसारको कार्यक्रम सेड्युल अनुसार अगाडि बढ्नुपर्नेछ। त्यो बाहेक विपद, यो संस्था विपदको लागि जन्मेको संस्था हुँदा विपदमा परेर अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने कार्यक्रमहरू निरन्तर चलिरहनेछ। त्यसमा चाहिँ तपाईँहरूले सुझाव दिनुभयो, हामीलाई जानकारी भयो, संस्थालाई जानकारी भयो मात्र त्यसलाई कार्यान्वयनमा जान सक्ने हुन्छ। र यो हुने खानेले हुँदा खानेहरूलाई सहयोग गर्नुपर्ने हो। जब हुँदा खानेहरूलाई राज्यमा कुनै अप्ठ्यारो परिस्थिति परेको बेला वा प्राकृतिक प्रकोपको बेला वा अन्य बेलाहरूमा उहाँहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। त्यसमा सङ्कोच नमानिकन उहाँहरूले ग्रहण गर्ने र हामीले तत्कालको लागि केही दिनको लागि भने पनि उहाँको जीवन चाहिँ सहज बनाउनको लागि यो कार्य अगाडि बढाउनु पर्ने संस्था हो। यो संस्थाको लागि त्यही प्रकृतिबाट अगाडि बढ्ने भएको हुनाले त्यसमा सबैले आफ्नो मनदेखि नै सहयोग गरिदिनु हुनेछ भन्ने आशा अपेक्षाका साथ नागरिक पराेपकार समन्वय संस्था यहाँहरूको सबैको साथ सहयोग र अपेक्षा गर्दछ। यो एउटा विशुद्ध सामाजिक संस्था हो। यो नाफामूलक संस्था नभइकन समाजलाई सेवा गर्ने हुँदा, सेवा गर्ने संस्था हुँदा यसमा कुनै राजनीतिक आग्रह, पूर्वाग्रह र धनी गरिब वर्ग भन्दा पनि एउटा अप्ठ्यारोमा परेको वर्गलाई सहयोग गर्नुपर्ने संस्था भएको हुनाले त्यही अनुसार, त्यही नीति अनुसार त्यसरी नै अगाडि बढ्नुपर्ने हुन्छ। यसमा धेरै अनुभवी साथीहरू हाम्रो आजीवन सदस्य हुनुहुन्छ या आजीवन सदस्य नभए पनि यो एउटा सामाजिक संस्था भएको हुनाले बाहिर बसेर पनि हामीलाई सहयोग गर्न वा हामीलाई सुझाव दिन, सल्लाह दिन मिल्ने हुन्छ र उहाँहरूले दिएको सुझाव सल्लाह ग्रहण गरेर हामीले त्यसलाई कार्यान्वयनमा लानुपर्ने हुन्छ। यिनै कुराहरू राख्दै अन्त्यमा यो कार्यक्रममा उपस्थिति भई जनाइदिनु भयो र कार्यक्रमलाई सफल बनाउनलाई सहयोग गर्नुभयो। अब आजीवन सदस्यहरूले बन्द सत्रमा यसको सचिवको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन माथि छलफल गरी त्यहाँ भएका विषयवस्तुहरू र आजका एजेन्डाहरूमाथि गहन छलफल गरेर अगाडि बढ्न हामीलाई सुझाव दिनुहुनेछ। त्यो सुझाव कार्यान्वयन गर्न आगामी वर्षमा सहज हुनेछ भन्ने अपेक्षा गर्दै त्योभन्दा पछि हुने निर्वाचनमा हामी अहिले अघि नै धेरै वक्ताहरूले भनी पनि सक्नुभएको छ, हामी एउटा पोखरा 30मा एउटा अप्ठ्यारो परिस्थितिमा जसका घरमा चुलो बल्न सकेको छैन, जसलाई बिमारी हुँदा अस्पतालसम्म जान सक्ने वातावरण बनेको छैन, उसका घर बस्न सक्ने अवस्था छ कि छैन, कपडा छ कि छैन भन्ने सोचका साथ जन्मेको संस्था जुन दिन हामी सबै ढोका लाएर बसेकाहरूलाई तपाईँ ढोका लगाएर भित्रबाट बोलिदिनु होला, हामीले सोधेको कुराको उत्तर दिनुहोस् भन्ने अवस्थामा गठन भएको संस्था पछाडि यसलाई विधिवत रूपमा दिगो रूपमा जानुपर्छ भनेर यो संस्था नागरिक पराेपकार समन्वय संस्थाको रूपमा अगाडि बढ्यो र केही परोपकारी काम गर्नुपर्छ भनेर परोपकार कामहरूको पनि थालनी गरेको संस्था भएको हुनाले त्यही सोचलाई आत्मसात गर्दै कास्की जिल्ला कार्यक्षेत्र भएको संस्थामा केही नभए पनि अहिले हामी कास्की जिल्ला पुरै जान सकिएन भने पनि साबिकको लेखनाथ क्षेत्रलाई समेटेर अगाडि बढ्न सकियो भने हाम्रो संस्था साँच्चै नै कास्की जिल्ला कार्यक्षेत्र भएको र यसले कास्की जिल्लाभरि काम गर्न सक्छ भन्ने सोचको विकास हुन्छ भन्ने सोच राखी अबको अधिवेशनमा उम्मेदवारी पनि त्यही अनुसारले दिएर यो संस्थामा प्रवेश गर्दा हामी चाहिँ मन्दिर पस्दा जुत्ता खोले झैँ यो संस्थामा पस्दा राजनीति बाहिर खोलेर एउटा सामाजिक भाव र एउटा परोपकारी भावको चाहिँ सिर्जना गरेर अगाडि बढ्ने वातावरण सिर्जना गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ म यहाँहरू सबैलाई आजको यो व्यस्त समयमा पनि आफ्नो समयलाई थाती राखेर उपस्थिति भई हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्दै अब।
सभापतिको आज्ञा अनुसार यो आजको खुला सत्र उद्घाटन सत्रलाई चाहिँ यही अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद।